1992 को फेब्रुअरी 2 तारिकमा नेपालले 100को 160 रुपियाँ, भारतीय रुपियाँ 100को 160मा पेग गर्यो, पेग एक्सचेन्ज रेट भन्छ। अब हाम्रो जस्तो देशलाई त्यस बेला त्यो आवश्यक थियो, किनभने नेपाली मुद्रा भारतीय बजारमै बोर्डर बाहेक उता बिक्दैन, स्वीकार्यता थिएन नि त। नेपाली मुद्राको स्वीकार्यता नभएपछि कुनै एउटा शक्तिशाली मुद्रा भएको देशसँग हामीले पेग गर्नु पर्थ्यो। चिनसँग व्यापार थोरै थियो, भारतसँग हाम्रो दुई तिहाई व्यापार हुन्थ्यो। त्यो भएकोले भारतीय मुद्रासँग हामीले पेग गऱ्यौँ। अब 92देखि यता भनेको उता 8 वर्ष, यता 26, 8, 8, 6, 34 वर्ष भयो। भारतले त्यसपछि कति आर्थिक उन्नति गर्यो, भारतमा चाहिने कति चाहिने तपाईँको यो आर्थिक वृद्धि भयो, त्यहाँको चाहिने इन्फ्लेसन कति रह्यो, नेपालको आर्थिक वृद्धि कति भयो, हाम्रो इन्फ्लेसन कति रह्यो, एक्सचेन्ज रेट डलरमा चाहिने तपाईँले अघि भनेको के हो भने नेपालले चाहिँ भारतसँग चाहिने पिक गरिया छ।
कन्स्ट्यान्ट छ,
अरू कुरा पनि भारतसँगै निर्भर गर्छ। यो देखिए बढे घटेको भए पनि भारतीय रुपियाँले अरू मुद्रासँग बास्केट अफ करेन्सी भनिन्छ।